सङ्घीय संसद भवनभित्र नै प्रहरीहरू असुरक्षित भइरहेका छन्। दर्शकबिन देख्न सक्नुहुन्छ, सङ्घीय संसद भवनको भित्र देख्न सक्छौँ। हामी सङ्घीय संसदको बाहिरपट्टि छौँ र प्रहरीहरू देख्न सक्नुहुन्छ यसरी सुरक्षा गरिराख्नु भएको छ। युवाहरू ढुङ्गा हानिरहेका छन्। यो पब्जीको ब्याटल ग्राउन्ड भन्दा पनि खतरा देखिएको छ दर्शकबिन। यो सङ्घीय संसद भवनको भित्रबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
ओ सर सर सर, यता आउनु के हान्ला ढुङ्गाले।
यो प्रहरीहरूलाई पनि गाह्रो भइरहेको छ, उहाँहरूलाई यो भिड नियन्त्रण गर्नको लागि। देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू पर्खाल तोडेर भित्र छिरिसकेका छन्। यहाँ ढुङ्गा पनि प्रहार भइरहेको छ दर्शकबिन, मलाई पनि ज्यान जोगाउन गाह्रो भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ आन्दोलनकारी संसद भवनभित्रै प्रवेश गरिसकेका छन्। दर्शकबिन यो आक्रोश सङ्घीय संसद भवनभित्रै पसिसकेको छ। दर्शकबिन यहाँ प्रहरीहरू भिड नियन्त्रण गर्ने प्रयासमा हुनुहुन्छ। आन्दोलनकारी र प्रहरीहरूबीच यहाँ देख्न सक्नुहुन्छ सङ्घीय संसद भवनभित्रै प्रवेश गरिसकेका छन् आन्दोलनकारीहरू। म सङ्घीय संसद भवनभित्रैबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु, देख्न सक्नुहुन्छ दर्शकबिन।
हात काटिसकेको छ। अब युवाहरू छोड्नेवाला छैनन्।
यहाँ
संसद भवन कब्जा भइसकेको छ। अब नेतृत्वमा युवा जानुपर्छ, मेरो माग यति हो। अब हामीले छोड्नेवाला छैनौँ। हामीले पटक पटक।
यो अहिलेसम्मकै पहिलो पुस्तामा यो विश्वमै नेपालमै पहिलो पटक देखिएको दृश्य हो। यहाँ प्रहरीहरू आन्दोलनकारी बीचलाई लाठी चार्ज पनि भएको छ। सङ्घीय संसद भवनभित्रबाट हामी देख्न सक्छौँ यसरी आन्दोलनकारीहरू भागेका छन्। सङ्घीय संसद भवनभित्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यो पब्जीको ब्याटल ग्राउन्डभन्दा कम भएको छैन, फ्री फायरको ब्याटल ग्राउन्डभन्दा कम भएको छैन। यहाँ प्रहरीहरू र आन्दोलनकारीहरू बीच यस्तो वारपारको अवस्था भइरहेको छ। आन्दोलनकारीहरू पर्खाल तोडेर भित्र छिरिसकेका छन् दर्शकबिन। यहाँ प्रहरीहरूलाई अब हम्मे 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 भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अश्रु ग्यास प्रहरीतिरै फर्काएका छन् दर्शकबिन। यहाँ गोली चलेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँ वारपारको अवस्था भइरहेको छ। प्रहरीहरू यसरी देशको सुरक्षा गरिराख्नु भएको छ। उता आन्दोलनकारीहरू संसद भवनको छतमा चढेर यहाँ रजाई गरिरहेका छन् दर्शकबिन। यो हामीले एक्सक्लुसिभ दृश्य तपाईँलाई लालीगुराँस मार्फत देखाइरहेका छौँ। यो पब्जीको ब्याटल ग्राउन्ड जस्तै देखिएको छ दर्शकबिन। यो संसद भवनको अगाडिको दृश्य देखाइरहेका छौँ। हामी यति बेला संसद भवनभित्रै बसेर तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। उहाँ आन्दोलनकारीहरू छन्, यता प्रहरीहरू देख्न सक्नुहुन्छ। अब सङ्घीय संसद भवनभित्र यहाँ पब्जीको ब्याटल ग्राउन्ड जस्तो चलिरहेको छ, देख्न सक्नुहुन्छ। नेपाली युवा सेनाहरू र यो सेना पनि परिचालन गर्न पर्ने दृश्य देखिन सक्छ। यहाँ हेर्नुहोला दर्शकबिन, यहाँ प्रहरीहरू र आन्दोलनकारी बीच ठुलो झडप भइरहेको छ। आन्दोलनकारीहरू पर्खाल तोडेर भित्र छिरेका छन्, देख्न सक्नुहुन्छ। विद्यार्थी पनि छिरेका छन्। प्रहरीले उनलाई समातेर लाठी चार्ज गरेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। प्रहरीले विद्यार्थीलाई यसरी सङ्घीय संसद भवनभित्र नै प्रहरीहरू असुरक्षित भइरहेका छन् दर्शकबिन, देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई लालीगुराँस मिडियाबाट देखाइरहेका छौँ। प्रहरीहरू नै असुरक्षित भइसकेपछि यहाँ भिड तितर बितर भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो पब्जीको दृश्यभन्दा कम छैन दर्शकबिन, यो नेपालको सङ्घीय संसद भवनको दृश्य हो, तपाईँहरूलाई देखाइरहेका छौँ। प्रहरीहरू पनि थकित भइसक्नु भएको छ। यो भिड नियन्त्रण गर्न गाह्रो भएर उहाँहरू भिड नियन्त्रण गर्ने प्रयास गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन। हामी यो लालीगुराँस मिडिया मार्फत तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ। यहाँ युवाहरू तातिएका छन्, प्रहरीहरू आत्तिएका छन् दर्शकबिन, देख्न सक्नुहुन्छ। यो सङ्घीय संसद भवन अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उताबाट ढुङ्गा आइरहेको छ, प्रहरीहरू आफ्नो ज्यान जोगाउन पनि हम्मे हम्मे भइरहेको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। अब यहाँ गोली पनि चल्न सक्ने अवस्था हुनसक्छ। आज यो सङ्घीय संसद भवन अगाडि यो युवाहरूको आक्रोश देख्न सक्छौँ हामी। दर्शकबिन देख्न सक्नुहुन्छ, हामी यति बेला सङ्घीय संसद भवन अगाडिबाट तपाईँलाई यो दृश्य प्रसारण गरिरहेका छौँ। दर्शकबिन, यहाँ प्रहरीहरू ठुलो मात्रामा सङ्घीय संसद भवनको भित्र देख्न सक्छौँ। हामी सङ्घीय संसदको बाहिरपट्टि छौँ र प्रहरीहरू देख्न सक्नुहुन्छ यसरी सुरक्षा गरिराख्नु भएको छ। युवाहरू ढुङ्गा हानिरहेका छन्। यो पब्जीको ब्याटल ग्राउन्ड भन्दा पनि खतरा देखिएको छ। दर्शकबिन, यो सङ्घीय संसद भवनको भित्रबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो प्रहरीहरूलाई पनि गाह्रो भइरहेको छ उहाँहरूलाई यो भिड नियन्त्रण गर्नको लागि। देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू पर्खाल तोडेर भित्र छिरिसकेका छन्। यहाँ ढुङ्गा पनि प्रहार भइरहेको छ। दर्शकबिन, मलाई पनि ज्यान जोगाउन गाह्रो भइरहेको छ।